छैन। हेलो, नमस्ते फ्याफुल्ला सबैजनालाई। आज चाहिँ मैले सानो भिडियो लिएर आएको छु तपाईँहरूको लागि। सिटिङ रुम र किचन अनि डाइनिङ एकै जग्गा बनाउनु नि भनेर भनेको रहेछ कमेन्टमा। अनि म चाहिँ के भन्न चाहन्छु भने नि तपाईँहरूलाई, बनाउनु त बनाउनु होइन, मेरो चाहिँ कति कति बनिसक्यो पहिला म देखाउँछु है, तपाईँहरूलाई भन्छु है किन नबनाएको भनेर चाहिँ। मेरो त यति उठिसक्यो टोइलेट बाथरुमको रुम। यो टोइलेट बाथरुम एउटा रुम डल्लै जाँदो रहेछ नि टोइलेट बाथरुममा पनि, के गर्नु अब, बनाउनै पर्छ। अनि यो चाहिँ हो रुम, यो चाहिँ हाम्रो मास्टर बेडरुम अरे यो चाहिँ। अनि यहाँ छ टोइलेट एउटा भित्रबाट, टोइलेट बाथरुम एउटा भित्रबाट। अनि यो चाहिँ हो किचनबाट स्टोर रुम पस्ने, यो जुन इँटा छोडेको छ त्यहाँबाट चाहिँ टक्कै वाल हुन्छ पर इँटासम्म। अनि त्यहाँ चाहिँ म खिड्की राखिदिएको छु हो। अनि एउटा खिड्की यहाँ छ रुमको, त्यो चाहिँ बन्द हुन्छ, यो चाहिँ पुरा वाल हुन्छ यहाँ। त्यो चाहिँ के ल्याउँदाखेरि यहाँ गार्लाम गुर्लुम फ्याँकिराख्यो गलेको बेलामा, अनि पछि मिलाउँदा भइहाल्छ यो स्टोर रुममा होइन। अनि यो चाहिँ हो किचन, यहाँ चाहिँ छ किचन। अनि यहाँनिर चाहिँ चुल्हा बस्छ, अनि यो खिड्की, अनि बेसन बस्छ, हात धुने बेसन यहाँ बस्छ हो। अनि यहाँ डाइनिङ, किचन र डाइनिङ एकै जग्गा छ। सिटिङ रुम चाहिँ यता छ है, सिटिङ रुम चाहिँ यो हो, यहाँबाट जान्छ हो सिटिङ रुम यो। अनि पूजा कोठामा चाहिँ यहाँ दैलो हुन्छ एउटा, एउटा दैलो उहाँ हुन्छ। अनि ऊ चाहिँ उयो चाहिँ बेल्कुनी, यो ठुलो बनाइदिएको छु मैले नानीको लागि हो। अनि नातिनीले चाहिँ अब यहाँनिर त्यो झुलुङ्गा राखिदिनुपर्छ, त्यहाँ बसेर खेल्छ यहाँ उयसमा बसेर है, बेल्कुनीमा बसेर। अनि मजाले बनाइदिन्छु यो रेलिङहरू लगाएर, छाना लगायो भने दामी देखिहाल्छ हो। अनि यो चाहिँ हो पूजा कोठा। अनि यहाँ पनि छ दैलो, यहाँ एउटा दैलो छ, अनि त्यहाँ एउटा दैलो छ, दैलो ठुलो छ त्यहाँ चाहिँ। अनि यहाँ ठुलो दैलो बस्छ एउटा हो। अनि एउटा रुम यहाँ छ, एक्स्ट्रा रुम। भविष्यमा अब नानीहरूलाई यसो भाडा उठाएर पनि खान्छ भनेर चाहिँ भाडा सिस्टम बनाइदिएको छु। यो घर चाहिँ के हुन्छ पछिको त्यो भविष्यको हो, भविष्यको बारेमा अब त्यो कसले पनि भन्न सक्दैन। यति नै बनिँदैछ, हेर्नुहोस् हजुरहरूले। यहाँ चाहिँ यस्तो भइरहेछ। यो इँटा चाहिँ किन यस्तो भएको भने चाहिँ मैले चाहिँ यो यहाँको वाल चाहिँ पुरा यहाँनिर यस्तो टालेर बनाउनु लगाएको थिएँ नि त फर्स्टमा। अनि सिटिङ रुममा राम्रो देख्दैन रहेछ, काप्ला बसेन। अनि काप्ला बस्दाखेरि दामी देख्छ भनेर चाहिँ फेरि कप्ला बसाएको मैले चाहिँ। यसलाई चाहिँ खोल्नु लगाएको, यसलाई चाहिँ म सबै यो के अरे मार्तोल ल्याएर दिनभरि यो सबै निकालिदिनु पर्ने छ, मिस्त्रीहरूले भ्याउँदै भ्याउँदैन हो। यो काम पनि गर्छु, यो काम गरेको पनि हजुरहरूलाई भिडियोमा देखाउनेवाला छु। अनि यो चाहिँ हो एक्स्ट्रा रुम, यो एक एउटा दुईवटा खिड्की छ यहाँ चाहिँ। अनि यो चाहिँ सिँढी, यहाँनिर चाहिँ म यो सिँढी लाउँछु, सिँढी लगाइसकेर चाहिँ माथि एउटा रुम निकालिदिन्छु, जस्तो माथि पुग्छ माथि एउटा रुम निकालिदिन्छु। त्यहाँ चाहिँ हुन्छ अब के के, अब गरम भयो भने नि टक्क एउटा सानो उयो जस्तो कि सानो एउटा खाट राखिदिन्छु। यहाँ पनि एउटा म डिजाइन बनाउँछु, छत गरेर दुई स्टेप बनाउँछु त्यसको। त्यो यहाँ पनि एउटा रुम निस्किन्छ, यो सिँढीको माथि पनि एउटा रुम निस्किन्छ। तपाईँहरूलाई देखाउनेवाला छु म त्यो पनि ल, मेरो कस्तो रहेछ आइडिया भनेर पछि देखाउँछु तपाईँलाई बनिसकेपछि है लास्टमा। मैले चाहिँ अब यति देखाइसकेको छु है। अनि हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ जरुरी छ होइन, कमेन्ट गर्नुहोस्, चाहे राम्रो गर्नुहोस् चाहे नराम्रो गर्नुहोस्, तर गर्नुहोस् है, गर्नु चाहिँ गर्नु। सिटिङ रुम, डाइनिङ, किचन चाहिँ सँगै किन नबनाएको भने चाहिँ मैले चाहिँ छोराहरूको साथीहरू आउँछ, सेपरेटमा बात गर्नु मन लाग्छ, कतिवटा कुराहरू उनीहरूको अब सेयर गर्नु मन गर्छ, साथीभाइसँग बसेर अब सिटिङ रुममा बसेर कतिवटा कुराहरू टिभी हेर्दा उनीहरू कतिवटा कुराहरू गर्नु मन लाग्छ। तर म त्यहीँ किचनमा हुन्छु, त्यही डाइनिङ र किचन साथमै हुन्छ, उनीहरूलाई बोल्नु अप्ठ्यारो हुन्छ। अनि कसैलाई अब यसो ड्रिङ्कहरू खाने आउँछ, ड्रिङ्कहरू दिँदाखेरि अब यसो हल्का फुल्का यसो खानेकुराहरू दिँदाखेरि पनि उनीहरू लजाउँछ, साथीभाइहरू लजाउँछ। अब आमाहरूसँग यहाँ बसेर कसरी खाने भन्ने हुन्छ, रुममा त लाने कुरा आउँदैन, सिटिङ रुममै राख्ने कुरा हो। अनि त्यही भएर चाहिँ मैले किचन, डाइनिङ अनि सिटिङ रुम सँगै नबनाएको हो। त्यसको लागि पनि मैले नबनाएको हो, किनकि सोच्नुपर्छ बनाउनुभन्दा अगाडि। अब हामीले कि अब कतिजना त अब पाहुनै आयो भने पनि कति कुराहरू उनीहरूको सेपरेट कुराहरू गर्दै गरेको हुन्छ नि त, होइन? सिटिङ रुममा छ भने उनीहरू बोल्छ, हामी किचनमा हुन्छ, सुन्दैन हामीले। अनि हो, त्यही कारणले चाहिँ मैले नबनाएको हो। अनि कति अब यस्तो हुन्छ, कोही बेला त त्यस्तै मान्छेहरू आइपुग्छ, होइन? त्यहाँ अनि सिटिङ रुममा किचन ती हुन्छ, किचनमा के कति अब कसैले मासु खाँदैन, कसैले के खाँदैन, मिलाखेरि यहाँ त मासु पकाएको रहेछ, हामी उता गएर बसौँ है भन्ने पनि हुन्छ, होइन? अनि मासु पकाएको छ भने उनीहरूले कतिजनाले नखाने होला, घिन लाग्छ। अनि हामी सिटिङ रुम अलग्गै छ भने चाहिँ हामी किचनमा के पकाउँछु, कसो पकाउँछु त्यो देख्दैन उनीहरूले, अनि घिनाउँदैन। त्यही कारणले मैले सिटिङ रुम चाहिँ अलिकति हल्का बेसी होइन, आधी 1 फुटको मात्रै टाढोमा बनाइदिएको छु मैले हो। अनि त्यति नै भन्दै आजको भिडियो चाहिँ यहीँसम्म। अनि म चाहिँ चौकट दिनु जान्छु, चौकट लिएर आउँछु, अनि म फेरि नक्सल जान्छु। यो ठुलो भएको दामी हुन्थ्यो नि भाइ। ऊ त्यो।
के हो, झ्याल?
अँ, त्यो अलिक उता भएको भए चाहिँ नि सजिलो हुन्थ्यो नि ल्याउनु, सानो भयो नि त। बिचरा यस्तो साह्रो पर्यो। दारा, दारा, दारा। ल, यहाँ चाहिँ चौकट ल्याइदिँदैछ।
तान, तान।
यही एउटा हो ठुलो, अरू त छैन ठुलो। अब त खिर्की चाहिँ हुन्छ है ठुलो। यहाँ चाहिँ चौकट पनि लगाइसक्नु आँट्यो। अब यहाँको पो टेन्सन भइरहेछ हौ, के गर्नु गर्नु हौ। छ्या, म त कन्फ्युज भयो।
यो सोच्नु, सोच्नु, के गर्नुहुन्छ? फेरि नभएपछि भाँच्नु पर्यो।
अब दुईटा बिम बस्छ फेरि बनायो भने यहाँ। हल्का बाङ्गो देखेको छु नि त। देखा, मेरो आँखा कस्तो निसाना छ। मैले भनेको नि हल्का भित्र गएको, उता बाहिर गएको छ भनेको। हल्लिँदैछ है।
तान, तान।
कति भयो? 5, अलिकति यतै तान्नुपर्छ भाइ, सक्दैन एउटा हातले। अलिक तान्नुपर्छ।
5 राखिदिन।
अँ, अलिकति तान्नुपर्छ।
कोप्ला गर्दा?
खै छ पो छ त।
कोप्ला गर्दा?
ठेल, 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 निकै ठेल्नुपर्ने रहेछ। उयो नाप न, उ त्यो 5 छ यतापट्टिबाट, उताबाट होइन नि, यो भित्र 5 छ कि छैन हेर त यहाँ।
5 छ, 5 छ, 5 छ।
अँ, रहेछ। लु अब अझै ठेल्नुपर्छ, अझै ठेल्नुपर्छ।
यहाँ कोप्ला हुन्छ नि, दुईतिर कोप्ला राख्नुपर्छ। त्यही कोप्ला।
अँ, अनि फेरि अनि नाप भएन भने त फेरि के बाङ्गो टेढो देख्छ नि त घर।
कोप्ला चाहिँ दुईतिर राख्नुपर्छ।
खै नाप्नु त हेरौँ।
हेर, 14 5।
अँ। यता।
14 5।
अँ, उयो फिनिसिङको भाग राखेर
कोप्ला होइन? दुईतिर राम्रो हुन्छ।
ओके। फाइनल भयो, फाइनल। माथि हेर्नु है, अझै बाङ्गो भएको छ भने सल लगाएर। ठिकै छ। म पनि मिस्त्री हो नि हौ, हल्का फुल्का।
गर्नु पर्यो नि त मिस्त्रीसँग, मिस्त्री एक्लै एक्लै बस्छ।
यत्रो अनि घर बनायो, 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 सबै थाहा हुँदैन अन्त। मलाई एकजनाले नि भाइ, अलिकति
उसको ढिला गर्दा त।
हल्का तान्नु। अलिकति बाहिर गएको छ नि त। हो गया। चौकटै राम्रो हुन्छ नि भाइ, राम्रो देख्छ है। होइ छे।
ठेल अल्प।
भाइहरूको भाषा सिकाउनु है मलाई पनि।
ल, हुन्छ।
कसरी कसरी बोल्छ? अलिकति ठेल।
बोलो, ভালো আছো?
अँ, ভালো আছে। यहाँ सल लगाउँदैछ नि त। बल्ल देखा, मैले त आँखाबाट थाहा पाएको कि उयो माथिको नि यस्तो भित्र बाहिर निस्क्यो। मिस्त्री त दामी छ नि मेरो मिस्त्री भाइ।
पीछे इटा दे।
लास्टमा, लास्टमा हेर।
फिनिसिङ सकेर गिफ्ट पाउने रहेछ हाम्रो भाइले। मिस्त्री ठेकदारलाई दिनु हुँदैन है, ठेकदारलाई दिनु हुँदैन। ठेकदारलाई खेद्नुपर्छ, बडा बुलेटमा हालेर खोला तराइदिनुपर्छ।
त्यो
यहाँ चाहिँ भइसक्यो। मिस्त्रीहरू चाहिँ बिजी छ हो। अनि यति चाहिँ मैले उयो गर्नु लगाएको छु कि यसलाई चाहिँ यसरी हान्नुपर्छ नि त, चिपिङ गर्नुपर्छ, चिपिङ चिपिङ यसरी हान्नुपर्छ। यहाँ छैन, यो चिपिङ गऱ्यो भने चाहिँ राम्रो। बजारबाट चाहिँ मैले के के ल्याएँ भनेर देखाउनेवाला छु, हेर्नु होला। अनि कति काम है, केही गरेको छुइनँ। टक्कै उहाँ हेर्नुहोस्, 12 बजेर 5 मिनट गयो, तर मैले केही गरेको छुइनँ, केही पकाएको पनि छुइनँ हो। यस्तो गलेको छु बिहानबाट। बिहान आज कति दिन भयो, 5 दिन 6 दिन भयो चौखटको लागि कुदेको कुदेकै, गएर हेरेर मात्रै बनाएर ल्याउँदैछु होइन। र म आएपछि उनीहरूले कस्तो काठ हाल्छ भनेर चाहिँ अब बाइचान्स अब बनाइसकेपछि त मैले त त्यो उयो गर्नु भएन। अनि र पनि कतिवटा त अब रिजेक्ट गर्नुपर्छ होइन। म आफू गएन भने त त्यहाँनिर जस्तो पाए त्यस्तो उठाउँछ बनाएर। अनि मै कुदेको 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 छु म। अनि आज 4 दिन 5 दिन भयो म चौखटको लागि कुदेको। सँगसँगै गएर हेरेर काठ हेरेर, कुन काठ दिँदैछ, कस्तो दिँदैछ, कुन फ्लास परेको छ कि छैन, चुर छ कि छैन, त्यो सबै हेर्दै ल्याउँदैछु मैले। त्यही भएर म चाहिँ भ्याउँदै नभ्याउने आज पनि दुईवटा ल्यायो। आज भाइलाई भनेर दुईवटा ल्याउनु लगाएँ हो, दुईवटा चढाइहरू ल्यायो टोटोमा। अनि बजार पनि गएँ आज शनिबार, अनि सौदाहरू लिएर आएँ। त्यति नै भन्दै म चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु, हेर्नु होला। यहाँ चाहिँ हो लाली साग हो, अनि यो चाहिँ भुत खोर्सानी अरुणाचलमा पनि पाउँछ, अनि यहाँ पनि पाउँदो रहेछ अहिले त। मैले चाहिँ अनि लिएर आएको। यो चाहिँ 100 रुपियाँको यति रहेछ, 400 रुपियाँ पावा अरे। अनि यो चाहिँ हो चिउरा हो, यो चाहिँ हो चिउरा। अनि यहाँ चाहिँ छ यो चटेला, झिङ्गेनी हो। कोही बेला त यसो मिस्त्रीहरूलाई पनि पकाएर दिनुपर्छ हो, बिचराहरू कोही बेला सब्जी ल्याएको हुँदैन। अनि यो चाहिँ मैले भेज बनाएको नि म भिडियो बनाउनेवाला छु। यो चाहिँ मैले मेरो आफ्नो तर्फबाट ल्याइदिएको नि त, बिचरा बुढी मान्छे कहाँ यसो घरमा बसिराख्दाखेरि गरम हुन्छ, अनि सुतीको लुगा ल्याएर सिलाइदिनु पर्यो भनेर चाहिँ ल्याइदिएको। यो 1 मिटर लुगा हो, यो चाहिँ सस्तोको हो, 1 मिटर छ सुतीको। यसलाई चाहिँ यहाँ राखिदिन्छु। अनि यो चाहिँ हो मेरो चाहिँ पेट गरम भएको कारणले चाहिँ यो डाब ल्याएको छु हो, भोलि बिहान खाली पेटमा खान्छु। अनि यो चाहिँ चिउरामा मैले दुधमा हालेर खानुको लागि खजुर ल्याएको छु। अनि यो चाहिँ हो, यसमा चाहिँ यो गहुँ छरेर, गहुँ उमारेर खाऊँ भनेर सोच्दैछु, झोल बनाएर त्यसको जुस बनाएर डेली एक एकवटा 9वटा चाहिँदो रहेछ नि त 9 दिनको जमरा बनाएर खाने भनेर ल्याएको यो चाहिँ। अनि यो चाहिँ बुङ्गा, केराको बुङ्गा हो, खोर्सानी। यो भुट्छु अनि दाल पकाउँछु। अनि यहाँ भातको लागि रेडी पारेँ भर्खरै, 12:10 भयो। अब फटाफट पकाउँछु खाना। फुन्ची चाहिँ स्कुल गएको छ। चामल चाहिँ म त अलिअलि नभ्याएर अलिअलि केलाउँदै, त्यो लोकल चामल हो नि त, अलिअलि केलाउँदै निफान्दै पकाउँदैछु। एकैचोटि केलाउँ भन्यो भने बिहान भ्याउँदै भ्याउँदैन, जस्तो खाजा खायो त्यस्तो मिस्त्रीहरू आइपुग्छ। अनि लु चौखट अरे, कताको क्लेम अरे, कताको सिमेन्ट ल्याउनु जाऊ भन्यो। सिमेन्ट त ठिकै छ, फोन गर्दाखेरि आइपुग्छ, तर क्लेमहरू ल्याउनु हो, कति क्लेम चाहियो, कत्रो चाहियो, त्यहाँ गएर हेरेर ल्याउनु पर्ने। अनि काँटीहरू चाहियो भने काँटी ल्याउनु पर्ने, कालो प्लास्टिक है। अनि गाह्रो छ हौ, गाह्रो, भन्नु मात्र सजिलो नि हौ। अनि यो भुलुङ चाहिँ मैले कुपमा पानी तानेरै चलाउँछु म होइन, हमेसा पानी तानेर चलाउँछु कुपमा। कुपमा चाहिँ राम्रो पानी आउँछ नि त तानेकोले, यो जालीहरू लाग्दैन होइन, चमेराहरू बस्दैन। छोप्यो भने चमेराहरू बस्छ, चलाएन भने मिसिन मात्रै चलाइराख्यो भने पानी नराम्रो पानी हुन्छ, जाली लाग्छ, लेउ लाग्छ। अनि म चाहिँ पानी तान्छु नि त कुपबाट। अनि भुलुङ ल्याएको छु बनाउनुको लागि हो। डोरी चाहिँ मैले अस्ति ल्याएको छु। अनि यो चाहिँ मिस्त्रीहरूको लागि रेडी 4जनालाई। यहाँ चाहिँ मैले नानीले ल्याइदिएको निम्बु निचोरेर पनि चिनी नुन हालेर चिसो पानी फ्रिजको पानीले रेडी पारेको छु, लगिदिन्छु। अनि खाना बसाउँछु म। अनि यो साग भुट्छु। अनि यहाँ निम्बु निचारिवरी बनाइदिएको। अनि भाँडा चाहिँ यति छ, यी धुनुपर्ने, अनि यो पनि धुनुपर्ने, यो पनि धुनुपर्ने। यो चाहिँ कुखुराको लागि भात हो, अलग्गै पकाइदिन्छु कुखुरालाई, छिट्टो बढ्छ भनेर। अनि यसलाई अचार हालिदिन्छु। अब यति नै हो, तपाईँले हेर्दै गर्नुहोस्।
यो खुर्सानी चाहिँ कलिलो छ त, पिरै छैन। ल त, अब खाइसकेर देखाउँछु है तपाईँहरूलाई।
आमामा, कत्रो पानी आयो। म चाहिँ चिनी लिनु गएको थिएँ मिस्त्रीहरूलाई चिया पकाउनुको लागि। चिनी सकेर आज उयो निम्बु पानी दिएको थिएँ, चिनी सबै हालेर मतलब अब एक कितली बनाएर दिएको थिएँ हो। चिनी नै शेष, चिनी सकिसकेको थियो, अलिकति मात्रै थियो। अन्त चिनी लिनु गएको, कत्रो पानी आउँदैछ। यहाँ चाहिँ हार्डवेयर दोकान ठुलो छ हो, भाइको दोकान। मैले सिमेन्ट ल्याएको अस्ति। दोकान आयो, दोकान। चिनी छ भाइ? चिनी दिनु न मलाई 1 किलो। यी नि मेरो नातिनी भए पिम्पम खान्थ्यो। यहाँ यी नयाँ मिठाई आएको रहेछ हो। यस्तो मिठाई देख्दा मेरो नातिनीको याद आउँछ हो।
भिज्दैन तपाईँको यो चिनी? चिनी भिज्दैन? छाता पनि लिएर आएको छैन दोकान।
ए हो, भिज्दैन, कुदिहाल्छु नि, उहीँ छेउमै त हो। यति छेउ सामनेमा छ घर होइन। अनि मेरो घरको छेउमै। मेरो नातिनी भएको भएर यो यस्तो मिठाई कति किन्थ्यो, माम यो किनिदिनु न भन्थ्यो। मेरो नातिनीले खाने मिठाईहरू सबै यहाँ रहेछ। यो नयाँ मिठाई आएको रहेछ, यो पनि खान्थ्यो नि। मिठाई खाने बेलामा ठुलो भएर आउँछ होला, अब त मिठाई पनि खाँदैन है निम्जिनले। हाँ भाइ,
मिठाई खाँदैन हेलो
रासिन दोकान छ हाम्रो भाइको।
सबै छ भनेर।
आमामामा, कत्रो आयो नि पानी। अब यी भाइले छाता दिँदैछ कि, त्यही लिएर जान्छु। अब चिया पकाइदिनुपर्छ, टाइम भइसक्यो। कति बज्यो?
एकछिन, 4 बज्यो कि?
कति बज्यो?
4:30, 4 बज्नु आँटेको। 4 बज्यो, 4:05 बज्यो।
ए, टाइम भएछ चियाको। त्यही चिनी पनि लिएँ 1 किलो। अब चिया पकाइदिन्छु घर गएको दोकानबाट हो। चिया बनाइवरी चाहिँ आज चाहिँ शनिबार हो, पेमेन्ट गर्नुपर्छ मिस्त्रीहरूलाई, पेमेन्ट गर्छु। ल त, आजको भिडियो यहीँसम्म।